त्यहाँ बाँस भराएको त्यहाँ गर्नुपर्छ।
पुन समाजको तर्फबाट हार्दिक नमस्कार तथा 2080 सालको हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो पुन समाज पोखरा कास्कीका महिला समूहद्वारा आयोजित रमाइलो तीज विशेष कार्यक्रममा मलाई अतिथिको रूपमा आफ्नो शुभकामना मन्तव्य भन्ने अवसर पाउँदा मलाई धेरै खुसी लागेको छ र म यस संस्थामा रहेर कार्य समितिमा रहेर काम गर्न नसके पनि मैले आफ्नो क्षेत्रबाट ढुङ्गे साङ्गु पुन समाजको तर्फबाट हर पल सहयोग गर्नेछौँ र तपाईँहरूले पनि पुन समाजको हक हितको लागि, समाजको हक हितको लागि राम्रो काम गर्नुहुनेछ, पुन समाजलाई अगाडि बढाउनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। यति भन्दै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आजका प्रमुख अतिथि पुन समाज पोखरा कास्कीका अध्यक्ष श्री राजकुमारी करमुजा पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
2080को हरितालिकामा उपस्थित हुनुभएको सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजका यस पुन महिला समूहको आयोजनामा गर्न लागिरहेको पुन महिला समूहको कार्यक्रमको अध्यक्षज्यू र विशेष अतिथिज्यू र हाम्रा प्रत्येक क्षेत्रकाबाट पाल्नुभएका क्षेत्रीय अध्यक्षज्यूहरू र महिला समूहको प्रत्येक क्षेत्रबाट आउनुभएका अध्यक्षज्यूहरू र नगरमा कमिटीका कार्यकारिणी समितिज्यूहरू र सम्पूर्ण उपस्थित आउनुभएको दाजुभाइ दिदीबहिनीहरूमा प्यारो अभिनन्दन टक्राउन चाहन्छु। सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो यो पुन जाति यो अवस्थासम्म ल्याउनुको लागि हामीले धेरै वर्षदेखि सङ्घर्ष गरेका हौँ र सबै धेरै वर्षदेखि सङ्घर्ष गर्दाखेरि हामीलाई सेरी लाउनु हुने, बल दिनुहुने, सहयोग गर्नुहुने सम्पूर्ण के अरे दाजुभाइ दिदीबहिनीहरूमा कतिपय त बितिसक्नु भएको छ। उहाँ बितिसक्नु भएको दाजुभाइ दिदीबहिनीहरूको लागि म श्रद्धाञ्जली अर्पण गर्न पनि चाहन्छु। र हामी पुन जाति यो अवस्थामा आउनुको लागि हामीले धेरै सङ्घर्ष गरेका छौँ। हाम्रा निवर्तमान अध्यक्ष भन्दा पहिलादेखिको धेरै तपाईँहरूले सम्झेर ल्याउनुहोस्, धेरै धेरै मान्छेहरूले यो योगदान गर्नुभएको छ अनि हामीलाई सेरी थपिदिनु भएको थियो। त्यो भएर आज हामी यो साङसम्म आउनु पाएका छौँ। त्यसले गर्दा दिदीहरूको लागि अनि घरपाटी बालाको लागि धेरै धेरै अनि शुभकामना के अरे शुभकामना अथवा अनि अभिनन्दन टक्राउन चाहन्छु। र म धेरै कुरा गर्न चाहन्न। आज यो पुन समाज स्थापना भएको धेरै भयो, तर विभिन्न किसिमको कारणले गर्दाखेरि हामीहरू अलमल परेका थियौँ। त हामीले विगतमा सालमा महिलाहरू नै जाग्नुपर्छ भनेर एउटा
तीजको कार्यक्रममा सबै दिदीबहिनी सबैलाई आज हामीले समर्थन गर्नुभयो र पहिला आजको यो प्रमुख अतिथि पोखरा कास्की कुल समाजको अध्यक्षज्यू पनि हुनुहुन्छ र यसमा हाम्रो महिलाको सल्लाहकार पनि हुनुहुन्छ र हाम्रो राजकुमारी दाजु प्रमुख अतिथिज्यू, त्यसको साथै लाएर हाम्रो निवर्तमान जसमती पाइजा हुन्छु र त्यसपछि हाम्रो अन्य क्षेत्रका सबै समाजको अध्यक्षज्यूहरू र सबै महिला समूहको अध्यक्षज्यूहरू र यसको साथै लाएर हाम्रो सम्पूर्ण दिदीबहिनी, सम्पूर्ण दाजुभाइ, अन्य पितृहरू सम्पूर्णलाई मेरो एकदमै हृदयदेखि लाएर कोटी कोटी नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। र आजको हाम्रो यो तीजको कार्यक्रम जे होस् हाम्रो पहिलाको निवर्तमान अध्यक्षज्यूहरू र पहिलाको सदस्यहरूले धेरै के सङ्गठन गरेर एउटा भवन बनाउनु भएको छ र सम्पूर्ण प्रत्येक क्षेत्रबाट पनि भैलो कार्यक्रममा अन्य आर्थिक जम्मा भएर हाम्रो भवनहरू भएको हुनाले अहिले निवर्तमान अध्यक्षज्यूहरूले हामी नयाँ समिति गठन गरिदिनु भएको छ र त्यसले हाम्रो कर्तव्य के हो त, के गर्नुपर्ने हो त हामी नयाँ सदस्यहरूले भन्दाखेरि यो हाम्रो बनिराखेको महिला समूहको भवनलाई हामीले मर्मत गर्ने, हेरचाह गर्ने हाम्रो कर्तव्य भएको हुनाले आज हामीले सम्पूर्णलाई 1500 टिकट गरेर सबैसँग हामीले अनुरोध गरेको छौँ। दिदीबहिनीले राजी खुसी भएर भव्यताले हाम्रो कार्यक्रम मनाइदिनु होला, सबै खुसी भइदिनु होला, मिठो नमिठो खाइदिनु होला। आजको तीजको कार्यक्रम सम्पूर्णलाई तीजको शुभकामना दिन चाहन्छु। त्यसैले आज यसो सहयोग गर्ने हजार पैसा सहयोग गरेर एकछिनमा बिदा हुन चाहन्छु र यो सहयोग लिनुको लागि हाम्रो सुशीला आएर यो लिइदिनु होला भन्ने अनुरोध गर्दैछु। धेरै यति भन्दाखेरि धेरै गल्तीहरू भएको होला, यसमा क्षमा माग्दै अनि यो मेरो भनाइहरू यतिकैमा ओझेल गर्न चाहन्छु। हस्तो, जय तरपाकिनी बाबा, जय।
आइयो।
सपनी राम्रो देखेथे आज दर्शन हजुर पाइयो।
साथी हो
सङ्गी हो
मादल ठोकी नाचौँ गाउँ लाइयो माया लाइयो।
आहा लाइयो माया लाइयो।
सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल।
सुर्खेतमा बुलबुले ताल लाइगो माया ल्याउ चिनो रुमाल। सुर्खेतमा बुलबुले ताल लाइगो माया ल्याउ चिनो रुमाल।
आहा हेर न माया दुई सुगा सँगै बसेको सिमल बोटैमा।
मनमा रहरहरू आउन थाले ओठैमा।
साथी हो
सङ्गी हो
नेपालै रहेछौ नम्बरी सुन त पितल होला भोटैमा।
आहा पितल होला भोटैमा।
सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल।
सुर्खेतमा बुलबुले ताल लाइगो माया ल्याउ चिनो रुमाल। सुर्खेतमा बुलबुले ताल लाइगो माया ल्याउ चिनो रुमाल।
ए पिपलबाट झरेको सीता पर्छ नि बरको पातैमा।
दैवले खोज्यो मनले रोज्यो ल्याउ चिनो रुमाल हातैमा।
साथी हो
सङ्गी हो
फाटेर जाने केलिनो चिनो जाउँ बरु माया साथैमा।
आहा जाउँ बरु माया साथैमा।
सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल।
सुर्खेतमा बुलबुले ताल लाइगो माया ल्याउ चिनो रुमाल। सुर्खेतमा बुलबुले ताल लाइगो माया ल्याउ चिनो रुमाल।
सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो
नाच्नु भने नाच्नु क्या।
बेस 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 बढाउनु बेस।
हामीले नखाने भनेको धोती मारे, नखाने भनेको तैँले किन नआएर मारेको भन्यो। उता हेर कान्छी नाच्छ।